गुड मर्निङ, नमस्ते, ला सोफिया खुल्ला, टाइसिदेले छाछालो। आज चाहिँ पुस 15 तमुहरूको लोछार नयाँ वर्ष बिसिसी गुम्बामा सेलिब्रेसन हुन गइरहेको छौँ। आज हामी यतातिर छौँ है। हजुर, ह्याप्पी तमु लोछार सबैजनालाई।
नमस्ते है, नमस्ते नमस्ते नमस्ते।
बत्ती आमा आइपुग्नु भएछ, बत्ती जस्तै उज्यालो पारेर।
ल ल है, ल ल है, ह्याप्पी लोसार, आफूलाई पनि आशीर्वाद है।
ह्याप्पी लोछार है हजुरलाई। ल हजुर हजुर, हस् हस्, ल हस्,
ह्याप्पी लोसार, ह्याप्पी लोसार आशीर्वाद है। मेरो छोरीलाई धेरै निरोगी हुनु है।
हजुर हस्, धन्यवाद।
ल ल है, लाग्छ लाग्छ।
हजुरको आशिष लागोस् है मलाई, लाग्छ लाग्छ।
ए अस्ति उहाँ सात डाँडा जाँदा पनि मेरो छोरीहरूले खुब हेरेछ।
हजुर हो,
ल ल, अब पनि हेर्छ।
ल हजुर, ल बत्ती आमा जाऊँ।
ल ल, म पछि बस्छु है।
自己 Kingoro na je gewe gil goro don do gwe zile lon jiri jaso je sanjo we ze yi she digle she di zo da ne go tu ge dile lun do na je ma she no gong go no ra sim je no sanjo we ze yi she dile she do gwe di zo da ne go da no tu ge dile lun do.
ल ह्याप्पी लोछार है। ल के के पाक्दैछ ह्याप्पी लोछारमा हजुर?
ए यहाँ
हजुर ल ह्याप्पी लोछार है दुईजना सिस्टरहरूलाई। हजुर ल भन्नुहोस् हजुर, शुभ सन्देशहरू यसो सबैजनालाई, भिडियो हेर्ने सबैजनालाई शुभ सन्देश।
ल्होसारको शुभकामना, सबैको नयाँ वर्षमा सुख शान्ति होस्, प्रगति होस्, आयु लामो होस्, निरोगी होस्।
हजुर thank you दिदी। अनि हजुरको? हो
सबै भिडियो हेर्ने सबैलाई आशीर्वाद छ, फलोस् फुलोस्, निरोगी होस्, आयु लामो होस्।
हो नि, यहाँ
भर्खरै
छ्यामाले कति धेरै खाना बनाइराख्नु भएको छ लोछारको लागि है तयार।
आलु पकाउँछ, यहाँ दुध तताएछ।
के हो यो?
यो अब आलु, यो दुध हो।
आलु, यो चाहिँ खिर हो।
अब खिर यता बनाएको छ, यता चना बनाउँदैछ।
ल एकदमै मिठो मिठो बनाएर खुवाउनुहुन्छ जहिले पनि तपाईँहरूले। किचनका आमाहरू, ल किचनका आमाहरू ह्याप्पी लोछार। एकदम मिठो मिठो परिकार पस्काएर दिनुहुन्छ हाम्रो यहाँ छ्यामाहरूले है। हो धन्यवाद,
नमस्कार सबैलाई।
Thank you बहिनी। आज बिसिसी युकेले यो तमुहरूको पवित्र र महान पर्व तमु लोसारको पूजापाठ र दशग्रह काट्ने र आयु पूजा साथै ग्याप्सी पूजाको आयोजना गरेका छौँ। र यो पूजा अहिले गुरुहरूले महाकालको र साङ पूजा गर्दै हुनुहुन्छ र त्यो सकेपछि हाम्रो आज यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय टुल्कु थोबवान तेन्जिङ रिम्पोछे ज्यू 9 बजे यहाँ प्रस्थान यहाँ आगमन हुँदैछ र उहाँको नेतृत्वमा आज हामीले यो साङ पूजा, ग्याप्सी पूजा, आयु पूजा र उहाँबाट वाङ पनि लिँदैछौँ। र म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पिसिसी युकेमा आएर यो गुरुको वाङ यो के अरे लामो दीर्घायुको र लामो आयुको वाङ चाहिँ ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। र यो कार्यक्रम चाहिँ औपचारिक रूपमा 9 बजेबाट 5 बजीसम्म हुन्छ। गुरुहरूले भित्र विधिबद्ध रूपमा कार्यक्रमहरू चाहिँ गरिरहेको हुन्छ र हजुर चाहिँ कुनै समयमा आफ्नो फुर्सदमा आएर दर्शन गर्ने, बत्ती बाल्ने र गुरुहरूको त्यो बुद्ध वचन रूपी उपदेशहरूलाई श्रवण गर्ने यो अवसर चाहिँ नगुवाउन भन्दै हजुरलाई फेरि पुनः तमु लोसारको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तमु लोसारको यो पवित्र अवसरमा हजुरको परिवारमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु र हजुरको नयाँ वर्ष चाहिँ उन्नति, प्रगति र सफलताले भरिपूर्ण होस् भन्ने शुभकामना दिँदै मेरो दुई चार शब्द यहीँ राख्दछु। धन्यवाद।
Thank you.
Londra
दाइले सिकाउँदै हुनुहुन्छ है हाम्रो दाइले।
के भन्नुपर्नेहरू दाइ?
दिदी नमस्ते, ह्याप्पी लोसार दिदी।
ह्याप्पी लोसार तपाईँलाई पनि।
यहाँ हुनुहुन्छ ज्ञानमाया दिदी, बिसिसीको फाउन्डर आमा होइन?
हजुर नमस्ते। Thank you बहिनी। हजुर
हजुर, शुभ सन्देश दिनु होला है सबैजना भिडियो हेर्नेहरू सबैजनालाई हजुरको मौखिक।
हस्, धन्यवाद तपाईँलाई पनि। ह्याप्पी लोसार सर्वप्रथम। अनि सम्पूर्ण यो भिडियो हेरेर, टिभी हेरेर, लाइभ हेरेर बस्नुभएको सम्पूर्ण संसारभरि छरेर बस्नुभएको तमु जातिहरू, अझ त लोसारको एकदम शुभकामना। हजुरहरूलाई सुख शान्ति समृद्धि फैलियोस् अनि सुख शान्ति होस् सबैलाई। अनि ह्याप्पी लोसार।
Thank you
Happy Losar, happy Losar
happy Losar सबैजनालाई।
आज तमुहरूको महान चाड
लोसार सेलिब्रेसन
लोसार सेलिब्रेसन बिसिसी गुम्बामा होइन?
बिसिसी गुम्बामा हुन गइरहेको छ।
हामी दुईजना सुरुवात चाहिँ खिरदेखि सुरुवात गर्दैछु।
सबैलाई ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु आज अहिले नै।
हजुर हजुर, happy Losar and happy new year everyone.
उहाँ कोअर्डिनेटरलाई उस गर्नु।
Happy Losar. Happy Losar सबैजना सम्पूर्ण ल दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते गर्नु।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तमु लोसारको शुभकामना छ। सबैको त्यो आओस् होइन, दीर्घायु होस्।
सुख शान्ति है होइन, आओस्, दीर्घायु होस्, निरोगी होस्, सबैको परिपूर्ण होस्, ल
होस् ल, धन्यवाद। आशिमाला।
हिमाला
दुःखबाट मुक्त होस्।
दाइ, क्यामराम्यान दाइ नमस्ते, ह्याप्पी लोसार।
आज हाल्दै थियो, अब बोल्नै मिलेन है।
दाइले आज राम्रो राम्रो फोटो निकाल्नु होला है सबैजना।
ल धन्यवाद है, म खाना खान लाग्थेँ, सरी है, म चिया कफी गर्छु।
हजुर, हाम्रो पनि एकदम चिचिक्क नभए नि चिचिक्क परेर फोटोहरू निकाल्नु ल
तपाईँहरू मान्छे राम्रै, झन् म त क्यामेराम्यान झन् राम्रै निकालिदिन्छु।
है। आमामामा,
भरे फेरि चिन्न नसकेर फेरि बर्बाद होला त्यो दाइलाई। ल धन्यवाद है, ह्याप्पी लोसार सबैलाई।
हजुर, ह्याप्पी लोसार सूर्य भाइ।
मुखभरि हुने होला।
हो नि त, अनि अब कहाँ एकदम बनाएर होइन, चिटी च्याट्ट लिपस्टिक पाउडर लगाएर होइन, यसरी हो
म पनि त्यसैमा परेँ नि, घाँस हालेको बेलामा ठ्याक्कै।
अर्ग्यानिक
अर्ग्यानिक।
हौला हो।
दाइलाई पनि स्वागत छ, ह्याप्पी लोसार आज हाम्रो बिसिसी गुम्बामा।
ल ह्याप्पी लोसार आशिमाला।
हजुर, अनि शुभ सन्देश केही छ कि हजुरको?
ल सम्पूर्ण
सबैलाई नमस्कार।
बुद्ध धर्मावलम्बीहरूलाई सबैजना मेरो नमस्कार, आशिमाला, ह्याप्पी लोसार।
प्रसाद तपाईँहरू। पहिलो चरणको पूजा सकेर हामीले दोस्रो चरणको कार्यक्रम प्रस्थान हुनेछ।
आज बुद्धिस्ट कम्युनिटी सेन्टर युकेमा
त्यसको लागि सम्पूर्ण दिदीबहिनीको हुनुहुन्छ।
कला काट्ने पूजा हुँदैछ, साथसाथै वाङ हुँदैछ।
यहाँहरूले अनुरोध सर्वप्रथम त हजुरले त्यो बेडको प्रयाग गर्नुभएको कारणमा झिझिस्क हो, त्यहाँबाट तुरुन्तै हजुरले यो
हाम्रो his Thubten गुरु पाल्नुहुनेछ अब केही छिनमा। त्यस पछाडि यहाँ एकदमै भव्य र सभ्यको साथ उहाँलाई स्वागत गर्ने, साथै यहाँ आज एकदमै ठुलो सेलिब्रेसन हुनेछ भन्दै मेरो छोटो मन्तव्य यहीँ राख्छु।
आफ्नो कार पार्क छ चतुर्थ
ल धन्यवाद,
Thank you दाई।
चतुर्द्वारमा Car park
Thank you.
Suresh दाई,
गर्नुभएको छ। त्यहाँबाट तुरुन्तै
बहिनी नमस्ते,
दाईको प्रसादको सँगसँगै ह्याप्पी लोसार।
ह्याप्पी लोसार बहिनी, thank you.
हजुर है, इन्जोय गर्नु होला है।
हस् ल, सेम टु you.
क्लासमेट दाई, Classmate दाई हाम्रो टप दाई, टप टप
तुरुन्तै
Thank you बहिनी, बहिनीले त्यसरी सोधिदिनु भएकोमा धन्यवाद।
होइन है?
आजको चिफ गेस्ट
हस् बहिनी, thank you.
हस्
हजुरहरूले यहाँ पूजा हलमा देखिसक्नुभयो
दाइ, ह्याप्पी लोसार।
ल ह्याप्पी लोसार मेरो बहिनी
भने
दाइलाई पनि एउटा सरप्राइज क्या,
है।
तपाईँहरूले यस
हजुर ल है
यसरी हो नि त प्रसादको साथमा के है।
हलदेखि बाहिर गएर
हो नि,
हजुरलाई पनि दाइ, हजुरलाई
पूजा
ह्याप्पी लोसार मेरो बहिनी।
चाहिँ मैले फर्स्ट टाइम देखेँ जस्तो लाग्यो।
गेटमा आउनुभयो हार्दिक हार्दिक
हजुरको शुभ नाम? सुरेन गुरुङ दाइ। श्री गुरुङ दाइ। ल ह्याप्पी लोसार है दाइ।
उहाँ चाहिँ कल्याण समाज युकेको अध्यक्ष हुनुहुन्छ है।
हजुर हजुर हजुर।
त्यसपछि अहिले भर्खरै तमुदीको आदर्श तमु भन्ने अवार्डबाट उहाँ चाहिँ विभूषित हुनुहुन्छ, एकदम वरिष्ठ समाजसेवी हुनुहुन्छ उहाँ पनि
सक्नुहुन्छ होला।
ल एकदम बधाई छ है हजुरलाई दाइ त्यसो भए।
है। हजुर ल thank you.
ल हजुरलाई पनि एकदम तमिल लोसारको शुभकामना है।
Happy Losar, happy Losar.
हजुरको शुभ नाम चाहिँ के पर्यो होला?
मेरो हजुरलाई थाहा होला, म त भन्दैन।
मैले चिन्न सकेन क्या।
अलि अलिक भइदिनुहोस्,
दलाई लामा। उनले चाहिँ किनभने त्यो दर्शकको लागि राख्नु भएको प्रश्न हो नि।
हाम्रो पार्मीमा आज एउटा यो शुभ अवसर, यो
साइल दाइ,
चुरी न
तमु ल्होसारको शुभ अवसरमा
चुरी उमेश साइला दाइ।
तपाईँले ऊ त्यहाँ मिस गरेको त्यहाँ जानु न भित्र।
हामीले यो पार्मीमा
यो
ल ल ल ल साइला दाइ, शुभकामना छ है हजुरलाई।
सुनको बत्तीमा बटेर हाल्न जानुहोस् त्यहाँ। ल ह्याप्पी लोसार बहिनी तपाईँलाई है, thank you very much.
उहाँले
सधैँ पाइँदैन यो अवसर।
नबोल्नु, सास जानु हुँदैन कि। ल हाम्रो बहिनीले पुरा खिच्दैछ है फेरि। ल ल ल ल।
लामबद्ध रूपमा
गुड मर्निङ दिदी, ह्याप्पी लोसार।
तयार भइदिन पनि म हार्दिक अनुरोध गर्दछु।
ल सम्पूर्णले हाम्रो धनु डिमडुम बहिनीको फेसबुक लाइभ हेरेर बसिराख्नुभएको सम्पूर्णलाई लोसारको शुभकामना भन्न चाहन्छु। आज हाम्रो बुद्धिस्ट कम्युनिटी सेन्टर BCC युकेमा हाम्रो टुल्कु गुरु थुपवाङ टुल्कु आउनुहुन्छ नेपालबाट। अहिले 9:15मा चाहिँ उहाँको आगमन छ, 10:20मा चाहिँ घ्याप्सी पूजा हुन्छ। हजुर सम्पूर्णको ग्रह दशाहरू कटाउन आउनुहोला।
फेरि पनि सूचना, हजुरहरूको BMW KM20 DHD,
त्यसपछि फेरि आयुको पूजा हुन्छ, सम्पूर्ण आइदिनु हुन भनेर एकदम अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण को चाहिँ एकदम सुस्वास्थ्य, दीर्घायु, चिरञ्जीवीको कामना गर्दै एकदम thank you भन्न चाहन्छु बहिनीलाई।
अर्को निसान RA65 APF, अर्को
अनि happy लोसार।
बिसिसीको
SG69
आमा उपप्रमुख।
म्यानेजर आमा उपप्रमुख शारदा गुरुङ दिदी।
MYL, यी रजिस्ट्रेसन भएको गाडीहरू हजुरहरूको
मजासँग बात।
ल दाइ र दिदी ह्याप्पी लोसार।
हजुर, ह्याप्पी लोसार बहिनी, thank you बहिनी।
हजुर हजुर,
सम्पूर्ण नेपालीलाई ह्याप्पी लोसार भन्न चाहन्छु है। हजुर, thank you.
हस्, thank you. हस्,
र यस प्रमुख
ह्याप्पी लोसार दाइहरूलाई।
ह्याप्पी लोसार।
हलमा उहाँहरू प्रस्थान भइसके पछाडि हामी
नमस्ते सम्पूर्ण। म तमुदी युकेको अध्यक्ष जुमकाजी गुरुङ। आज यो तमुहरूको महान पर्व तलोको तलो अनि नयाँ वर्ष 2026 सालको शुभ सुख समृद्धिको कामना, दीर्घायुको कामना गर्दछु।
दीप प्रज्वलन गर्छौँ। दीप प्रज्वलन भइसके पछाडि हामी आजको औपचारिक कार्यक्रमतिर प्रस्थान गर्छौँ। त्यस पछाडि
धन्यवाद।
धन्यवाद।
जय आशिमाला।
हाम्रो स्पिचहरू, त्यस पछाडि पूजाहरू, त्यसको पछाडि
Happy Losar, धन्यवाद। ह्याप्पी लोसार सबैजनालाई।
साइला साइली।
हाम्रो।
ल ह्याप्पी लोसार दाइहरूलाई। ल यहाँ हुनुहुन्छ बिसिसी गुम्बाको अध्यक्षज्यू आङदो दाइ। हजुर, आजको हाम्रो प्रोग्राम के के हुँदैछ, कसको स्वागतको लागि हजुरहरू यसरी लाइन अप गरेर बसिराख्नु भएको?
नमस्ते, टासी अहिले चाहिँ हामी यो 2526को तमु लोसारको शुभ अवसरमा चाहिँ हामी भेला भएको छ। अहिले चाहिँ हामी यहाँ हाम्रो टुल्कुको स्वागतको लागि चाहिँ सबै लाइनबद्ध हुँदैछ। कार्यक्रम चाहिँ अब बिसिसीको भित्र चाहिँ आज चाहिँ अब ग्याप्सी पूजा साथै अब यो तपाईँ हाम्रो तमु लोसारको चाहिँ शुभकामना आदान प्रदान साथै हाम्रो च्योदारोहरू अनि के भन्छ लुङताहरू टाँग्ने कार्यक्रम छ। यहाँहरू सबैलाई लोसारको शुभकामना, धन्यवाद। Thank you.
Thank you दाइ।
यति हो नि।
साइला दाइ चाहिँ प्र्याक्टिस पछि फेरि बोक्नु पर्यो भने त होइन साइला दाइ, कतिको गरुङ्गो छ कतिको हलुङ्गो छ भनेर प्र्याक्टिस गर्दै हुनुहुन्छ साइला दाइले।
हो कतिको गरुङ्गो रहेछ भनेर हल्कै रहेछ, यतिको यसो घुमाउनु पर्छ फेरि।
बिस्तारै।
ल दाइ नमस्कार है, हजुरलाई पनि स्वागत छ।
नमस्ते नमस्ते, ह्याप्पी लोसार, ह्याप्पी लोसार।
ह्याप्पी लोसार। जाडो भयो तपाईँको भ्लगसँग जुदाइदिएको क्या,
ए हो, ल ल, thank you. कुन एक्सन प्रो हो यो?
सकिएको सकिएको। ल ल दाइ नमस्ते।
ल, thank you.
हस् हस्।
भाइ गाडीलाई यहाँभित्र हाल्नुहोस्।
ल गुरु पाल्नुभयो रिम्पोछेला।
Thank you.
रिम्पोछेला।
Oh,
त्यसैले
Happy Losar. Welcome to UK Guru है।
Welcome to UK.
Hello, Tashi Delek. Happy Tamul Losar. Happy Tamul Losar.
Tamul Losar.
पहिला तपाईँ आउँदा थिएन कि? दुईतिर भयो है।
म त अर्को काम छ, त्यही भएर छिटो जानु, उता लाइन गयो भने ढिलो हुन्छ, के अरे अर्को ठाउँमा जानु छ।
यता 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 रिम्पोछेको स्वागतको लागि यहाँहरू यता नि लाइन
गर्दाखेरि हजुर ल
अब हाम्रो His Eminence Tulku Kinlong Tenzin Rinpoche यो हलमा प्रस्थान गर्दै हुनुहुन्छ। कृपया हजुरहरू उहाँ आउँदाखेरि, उहाँ यस हलमा प्रस्थान हुँदाखेरि कृपया यथास्थानमा उभिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। अनि सकेसम्म आज हजुरहरूको मुखबाट कुनै वचनहरू ननिक्लियोस्, शान्तपूर्वक धैर्य गरेर धैर्य धारणा गरिदिन म हार्दिक अनुरोध गर्दछु। गुरु आइसक्नु भए पछाडि, रिम्पोछे यो हलमा प्रस्थान भइसके पछाडि म हाम्रो अध्यक्षज्यू, हाम्रो सबै दुईजना खेम्पोहरू र तमुदीको अध्यक्ष आदरणीय दाई काजी गुरुङ, उहाँलाई म दीप प्रज्वलनको लागि पनि म आग्रह गर्न चाहन्छु।
हजुरहरू यतापट्टि बस्ने हजुरहरू जति हुनुहुन्छ, जति सक्दो छिटो बत्ती हजुरहरूले बत्ती बाल्दै हुनुहुन्छ, दीप प्रज्वलन गर्दै हुनुहुन्छ, त्यो सक्नुभयो भने अब रिम्पुछे यहाँ बाल्दै हुनुहुन्छ, कृपया यो क्षेत्र चाहिँ खाली गरिदिनु होला। धन्यवाद।
दिदी टेसी दिदी, ह्याप्पी लोसार दिदी।
टासी ह्याप्पी लोसर बहिनी।
दाई टसी ह्याप्पी लोसार।
टासी देले, टासी देले, ह्याप्पी लोसर, ह्याप्पी तमु लोसर।
हजुर दाई, आज तमु लोसारको शुभकामना सबैजनालाई।
हजुर, शुभकामना तपाईँलाई पनि।
दाईको है।
हजुरहरूलाई म आग्रह गरेँ, यहाँहरूलाई स्वागत गर्दै म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अब हाम्रो रिम्पुछे यो हलमा प्रस्थान गर्दै हुनुहुन्छ, त्यतिखेर यहाँहरू गुरु हाम्रो रिम्पुछे यो हलमा प्रस्थान गर्दा गर्दै म खेम्पो दोया अध्यक्षज्यू, हाम्रो आमा प्रमुख र हाम्रो समितिको अध्यक्ष यहाँहरूले दीप प्रज्वलन गरिदिनु होला।
यो चाहिँ नि एउटा
हाम्रो यो हलमा प्रस्थान गर्दै हुनुहुन्छ र हामी
यो चाहिँ एउटा परिवारले डोनेसन गरेको तिनजना, एकजना। यो चाहिँ सबै हामी कमिटी मेम्बर सबैले मिलेर यो
थुङबाङ तेन्जिङ रिम्पोछे उहाँलाई यस हलमा प्रस्थान हुन अनुरोध।
2 वर्ष भयो।
अब हामी गुरुलाई यता टुल्कु थेङबाङ तेन्जिङ रिम्पोछे यहाँ पालिसक्नु भएको छ। अब उहाँको साथसाथमा हामी दीप प्रज्वलन गर्न गइरहेका छौँ। यो दीप प्रज्वलनको लागि पछाडिपट्टि हाम्रो मूल बत्ती चाहिँ हाम्रो रिम्पोछेले प्रज्वलन गर्दै हुनुहुन्छ भने खेम्पो दयाले र हाम्रो अध्यक्षज्यू आङदावा शेर्पा, हाम्रो समितिको अध्यक्ष आदरणीय दाई जुम्काजी गुरुङ तथा हाम्रो आमा प्रमुख जगेना गुरुङलाई पनि अगाडि आएर दीप प्रज्वलन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो श्रद्धेय गुरु, हाम्रो श्रद्धेय गुरु His Eminence Tulku Thungbang Tenzing Rinpoche ले खाता अर्पण गर्दै हुनुहुन्छ। उहाँले खाता अर्पण गरिसके पछाडि उहाँ आफ्नो स्थानमा आसन ग्रहण गर्नुहुनेछ।
उहाँले आसन ग्रहण गरिसके पछाडि मात्रै यहाँहरू यथास्थानमा बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। अहिले हाम्रो रिम्पोछेले हजुरको फोनहरू कि साइलेन्टमा गरिदिनुहोस् कि चाहिँ कम्प्लिटली अफ गरिदिनुहोस्। अब भने रिम्पोछे उहाँको स्थानमा आसन ग्रहण गर्न गइराख्नु भएको छ। उहाँले आसन ग्रहण गरिसके भनेपछि आसन ग्रहण गरिसक्नुभयो। अब भने हजुरहरू यथास्थानमा हजुरहरू बस्न सक्नुहुन्छ। कृपया धैर्य भएर आज हजुरहरू मानिन्छ। त्यसैलाई नै मध्यनजर राखेर आज हाम्रो कार्यक्रम अगाडि बढाउन म यहाँहरूसँग अनुमति लिएँ। कृपया धैर्य भएर बस्दिनु होला, शान्तपूर्वक। गर्नुभन्दा अगाडि म एक दुईवटा जानकारीहरू पनि दिन चाहन्छु। आज हामी यो पवित्र स्थलमा छौँ। यस पवित्र स्थलमा हामी धर्म देशना र ज्ञानका कुराहरू मात्रै गर्छौँ। बुझ्नु भएको छ? सुन्नु भएको छ? हजुरहरूले केही सुन्नु भएको छ? एउटै मात्र जात छ, एउटै मात्रै जात छ, त्यो हो मनुष्य। जान्नुपर्ने कुरो यो हो। हामीसँग एउटै मात्रै भाषा छ, त्यो हो प्रेम र करुणा। यहाँहरूले पनि आजको दिन प्रेम र करुणा जगाइदिनु होला। र हामीसँग एउटै मात्र धर्म छ, त्यो हो मानवता। यी तिनवटा कुरालाई मध्यनजर राख्न सक्नुभयो भने हामीले धेरै कुरा आज आर्जन गरेर जान्छौँ। यसैमा म फेरि अर्को कुरा पनि थप्न चाहेँ। हामी His Eminence Tulku Thongmal Tenzin Rinpoche, Khenpo Doye, हाम्रो खेम्पो छिरिङ र अर्को हाम्रो खेम्पो पाल्नु भएछ नेपालबाट खेम्पो निमा सेङ्गे गुरु, लोपेन गुरुहरू हुनुहुन्छ, लोपेन सोनाम हुनुहुन्छ, लोपेन जिग्मे हुनुहुन्छ, धर्म गुरु हुनुहुन्छ, दिनेश गुरु हुनुहुन्छ। सानो लामा पनि यहाँ मैले देखेको थिएँ, हजुर पाल्नु भएको छ। उहाँहरू पनि उहाँहरू गुरुहरूलाई सम्मान गर्दै यस संस्थाका अध्यक्ष आदरणीय आन्दावा शेर्पाज्यू, आमा प्रमुख जगेना गुरुङ, यस संस्थाका अग्रजहरू, हाम्रा ट्रस्टीहरू हुनुहुन्छ, यस समितिका हाम्रा कार्य समितिका साथीहरू, आज विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको अध्यक्षज्यूहरू र त्यस संस्थाका अग्रजहरू, आज यस विशेष कार्यक्रममा पाल्नुभएका सम्पूर्ण धर्ममित्रहरू, यहाँहरूलाई म मेजर कुमार गुरुङ एमपिओ यस संस्थाको जेनरल सेक्रेटरीको तर्फबाट यहाँहरूलाई नमन र हार्दिक अभिवादन। कार्यक्रममा प्रवेश गर्नु अगाडि हामी स्वास्थ्य र सुरक्षाको केही जानकारी हामी लिनुपर्ने हुन्छ। यदि कदाङ्काल यहाँ कुनै त्यस्तै खालको घटनाहरू परिघटना भए खण्डमा कृपया हाम्रो जति पनि एक्जिटहरू छन् एकछिन धैर्य भइदिनुहोस्। हाम्रा एक्जिटहरू छन्, फायर एक्जिटहरू छन्, त्यसलाई प्रयोग गरेर मेरो पछाडि यस भवनको।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। सधैँ His Eminence Tulku Thupwang Tenzing Rinpoche सर्वादरणीय खेम्पो तथा लोपेन गुरुज्यूहरू, सम्माननीय जुमकाजी गुरुङज्यू अध्यक्ष तमोधी र उहाँको धर्मपत्नीज्यू, माननीय आङदावाज्यू अध्यक्ष BCC UK, त्यसै गरी जगना गुरु ज्यू आमा अध्यक्ष BCC UK, आदरणीय काजी शेर्पाज्यू, संस्थापक अध्यक्ष BCCUK, ज्ञानु गुरुङज्यू, संस्थापक आमा अध्यक्ष BCCUK, आदरणीय BCCUK का ट्रस्टीज्यूहरू, सल्लाहकारज्यूहरू तथा कार्य समितिका सदस्यज्यूहरू, विशिष्ट अतिथिगण, विभिन्न सङ्घ संस्थाबाट सम्मानित प्रतिनिधिहरू, BCCUK परिवारका सम्पूर्ण सदस्यज्यूहरू तथा मेरो प्यारो धर्म मित्रज्यूहरू, छ्याजालो तसिदिले सम्पूर्ण BCCUK को समुदायको तर्फबाट आज यहाँ उपस्थित हुन भएको सबैलाई गुरुङ लोछारको यस शुभ अवसरमा हार्दिक स्वागत गर्न चाहन्छु। गुरुङ लोछार हामी गुरुङ जातिको लागि अत्यन्तै महत्त्वपूर्ण पर्व हो। यो केवल नयाँ वर्षको सुरुवात मात्र होइन, तर नयाँ सोच, नयाँ विचार र नयाँ सम्बन्धको आरम्भ पनि हो। हाम्रो पूर्वहरूले प्रकृति र समयको चक्र अनुसार लोछार मनाउँदै आएको हुन्। यसले हामीलाई जीवन पनि ऋतु परिवर्तनशील छ भन्ने कुरा सम्झाउँछ। यस पावन दिनमा गुरुङ परिवारहरू एकत्रित भई ज्येष्ठप्रति सम्मान व्यक्त गर्छ, भिक्षु तथा लामाबाट आशीर्वाद लिने र शान्ति, सुख र समृद्धिको कामना गर्ने परम्परा छ। हामी आफ्ना परम्परा पोसाक लगाउँछौँ, खानपिन, सङ्गीत र नृत्य मार्फत आफ्नो संस्कृति सम्झाउँछौँ र जोगाउँछौँ। हाम्रो ज्येष्ठहरूले भन्नुहुन्छ, सँगै हिँड्ने समुदाय कहिल्यै बाटो बिराउँदैन। बुद्ध शिक्षा अनुसार पनि लोछारले हामीलाई पुराना गल्ती र नकारात्मक सोच त्यागी करुणा, ज्ञान र सदाचारको साथ नयाँ वर्ष सुरु गर्न प्रेरणा दिन्छ। नयाँ वर्ष राम्रो तीव्र मात्र हुन्छ जब हाम्रो कर्म राम्रो हुन्छ। भनाइ छ, असल कर्म नै असल वर्ष बनाउँछ। हामी लोछार मनाउँछौँ ताकि आफ्ना जरा सम्झन सकौँ, हाम्रो भाषा, संस्कृति, मूल्यहरू नयाँ पुस्तासम्म हस्तान्तरण गर्न सकौँ। भनाइ छ, जरा बलियो भयो भने रुख अग्लो हुन्छ। आजको यो भेलामा हाम्रो समुदाय एकता र शान्ति प्रकृति हो। हाम्रो आदरणीय भिक्षु भिक्षुणीहरू ज्येष्ठप्रति मार्गदर्शन र आशीर्वादको लागि गहिरो कृतज्ञता व्यक्त गर्दछौँ। साथै यहाँ उपस्थित सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। नयाँ वर्षको स्वागतसँगै सबैको जीवन स्वस्थ, शान्ति र समृद्धि आओस् भन्ने कामना गर्दछु। हाम्रो समुदाय सधैँ एकाबाद रहोस् र करुणा हाम्रो जीवनलाई मार्गदर्शन गरोस्। एकपटक फेरि यहाँ उपस्थित हुन सबैलाई हार्दिक स्वागत गर्दछु र गुरुङ लोछारको शुभकामना व्यक्त गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
मेजर कुमार गुरुङ एमबिओ साहबलाई, अध्यक्ष महोदय, प्रमुख अतिथि श्रद्धेय टुल्कु थुकवान रिम्पोछे गुरु, सम्पूर्ण गुरुहरू, ट्रस्टीज्यूहरू, सम्पूर्ण आमन्त्रित पाहुनाहरू र सम्पूर्ण धर्ममित्रहरूमा मेरो नमस्कार अनि तासी देले। श्रद्धेय टुल्कु थुकवान तेन्जिङको संक्षिप्त जीवनी भन्न गइरहेको छु। उहाँको जन्म सन् 1989 डिसेम्बर 27, विक्रम सम्वत 2046 पुस 12 गते हङकङमा भएको हो। उहाँका बुबा श्री चक्र गुरुङ र आमा श्रीमती हेमादेवी गुरुङ हुनुहुन्छ। बाल्यकालदेखि नै उहाँमा शान्त स्वभाव, सरलता र धर्मप्रति गहिरो रुचि देखिन थालिसकेको थियो। सन् 1995मा परम पूजनीय डुक्पा रिम्पोछेले उहाँलाई टुल्कुको नाम प्रदान गर्नु भएको थियो। श्रद्धेय डुक्पा रिम्पोछेले उहाँलाई ठिटेन पनि गराउनुभयो। यही समयदेखि उहाँको धार्मिक जीवन औपचारिक रूपमा सुरु भएको थियो, जसले उहाँको जीवन मार्गलाई स्पष्ट दिशातर्फ दोहोऱ्याप्तीय गरेको थियो। उहाँको पूर्वजन्म मुस्ताङको थाक खोलामा बसोबास गर्नुहुने थकाली समुदायमा भएको थियो। उहाँको पूर्वजन्मको नाम लोप्साङ तेम्पा रिम्पोछे रहेको थियो। मुस्ताङ, नोबी, पोखरा लगायत विभिन्न क्षेत्रमा उहाँले बौद्धिक धर्मको अध्ययन, अभ्यास तथा प्रचार प्रसारण उल्लेखनीय योगदान पुर्याउनु भएको छ। उहाँको जन्म सन् 1998मा र निर्वाण सन् 1989मा भएको थियो। सन् 1997देखि उहाँ काठमाडौँ स्थित सेचेन गुम्बामा रहेर विविध अध्ययन गर्न थाल्नुभयो। लामो समयसम्म उहाँले बौद्ध धर्म दर्शन, साधना, अनुसरण र परम्परागत शिक्षामा निरन्तर अभ्यास गर्नुभयो। सन् 2018मा उहाँले आफ्नो अध्ययन सफलतापूर्वक पुरा गर्नुभयो। अध्ययनपछि सन् 2018 र 2011मा उहाँ सेचेन गुम्बामै शिक्षित कार्यमा संलग्न रहनुभयो। यस अवधिमा उहाँले आफूले आर्जन गरेको ज्ञान र अनुभव अन्य साधकहरूलाई सिकाउने कार्य गराउँदै आउनुभएको छ। सन् 2020देखि उहाँ आफ्नै गुम्बा पोखरा दीप देछेनलिङ र स्याङ मुस्ताङ देछेनलिङ गुम्बामा फर्किनु भई धर्म कार्यमा सक्रिय रहनु भएको छ। उहाँ धर्म सम्बन्धी शिक्षा, दान, साधना तथा सर्वसाधारण भक्तजनहरूको सेवा र मार्गदर्शनमा निरन्तर लागिरहनु भएको छ। यसका साथै परम पूजनीय सातौं रब्जम रिम्पोछे लगायत अन्य महान गुरुहरूबाट वाङ, लुङ, टी अरू ग्रहणहरू गर्नु भई उहाँले गोछङ, चिदुङ, मोन्रो, फोवा जस्ता महान पूर्व अभ्यासहरू पनि पुरा गरिसक्नु भएको छ। त्यस्तै गरी नाडी वायु अभ्यासमा निरन्तरता दिँदै उहाँ अहिले आफूले सकेको जति धर्म, समाज र सबै प्राणीका हितका लागि समर्पित जीवन बिताइरहनु भएको छ। धन्यवाद। Thank you.
त्योभन्दा अगाडि हामी यहाँ लुम्था होस्ट गर्नुभन्दा अगाडि हामी क्याप्सी पूजा गर्छौँ। त्यस पछाडि भने यहाँहरूको जानकारीको लागि हाम्रोमा यस संस्थाका अध्यक्ष आदरणीय आङ दावा शेर्पाज्यूले छोटो मन्तव्य दिनुहुन्छ। त्यसको लगातै हामी तमुदी युकेका अध्यक्ष आदरणीय दाई।
नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमो संघाय।
नयाँ आउँछ दाइ, नयाँ।
सांगे गुरु शिने येशे जुजिशन येशे नम्र जुमे उगेन शिमे खेटो बांगु पेमा दोंगा रिङबर जोवन दे खेपे वांशु जे रब जुम दे शिला मे सा तेम्बे रंग जे शिम्बेन दो चारम दे वे से पिमे छे संगे सोवा दे। Trika Buddha सम्पूर्ण बुद्धहरूको समक्ष महायान गुरुप्रति शिर नमन गर्दै आज तामाङ ल्होसारको उपलक्ष्यमा यस पवित्र धर्मस्थल बिसिसी गुम्बामा उपस्थित हुनुभएका ठुलो रिम्पोछे र यसै गरी ग्युम्बो गुरु, लोटन गुरुहरू, आनन्द गुरुहरू र यसै गरी यस बिसिसी गुम्बाका संस्थापक अध्यक्षज्यूहरू र यसै गरी हाम्रो बिसिसी गुम्बाका अध्यक्षज्यूहरू र अन्य संस्थाका पदाधिकारीज्यूहरूप्रति सर्वप्रथम नमन गर्दै यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धर्माभ्यासकर्ताहरू, यसै गरी उपासक उपासिकाहरूप्रति पनि सर्वप्रथम शुभाकामना तथा नमन भन्न चाहेर यसको साथसाथै हजुरहरू सम्पूर्णमा ल्होसारको धेरै धेरै शुभकामना छ। र यस पालिको ल्होसारको जुन पूजा साधनाको माध्यमबाट हजुरहरूको नयाँ वर्ष एकदमै सुस्वास्थ्य, दीर्घायु र मङ्गलमयको कामनाको साथसाथै उत्तरोत्तर प्रगतिको जुन एउटा कामना पनि गर्न चाहे। र अनि हजुरहरू हल्का शान्त भएर बस्दिनु होला, किनभने हामी यहाँ विशेष गरेर आफ्नो ग्रह काट्नुको निमित्त र आफ्नो आउँदो वर्षमा चाहिँ एकदमै सुस्वास्थ्य र दीर्घायुको जुन एउटा कामनाको निमित्त चाहिँ यहाँ आशीर्वाद ग्रहण गर्न आइसकेपछि त्यस सरहको चाहिँ बानी व्यवहार पनि अलिकता एकदमै नम्र भएर बस्नु चाहिँ एकदमै जरुरी हुन्छ। त्यस कारणले हजुरहरूको हल्ला जति धेरै भयो त्यति नै यहाँ पूजामा चाहिँ अवरोध हुनु पुगिन्छ। त्यो अवरोध हुनुको कारण आफू बनेको हुनाले चाहिँ आफूलाई तपाईँको चाहिँ धेरै बाधा अडचन चाहिँ निम्त्याउने काम पनि हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो मनको बाधालाई चाहिँ पन्छाउनको निमित्त सर्वप्रथम आफ्नो मन अलिकता चाहिँ शान्त र धैर्य भएर बस्नु एकदमै जरुरी हुन्छ। त्यसै कारणले गर्दाखेरि हजुरहरू एकछिन शान्त भएर बस्नुहोला।
कहाँ अड्क्यो रे? प्रसाद धेरै खाएर दाँतमा अड्क्यो रे म्याडमको।
Argam padam düme düme alo ye ye de sham ཡིན་དུ་ཀུན་ཀྱང་ཐམས་ཅད་ཀྱི་ལུང་པ་མ་ཡིན་ན་ལུང་དུ་མེད་པའི་ཉ་དང་ཇི་སྙེད་སུ་དག་ཕྱོགས་བཅུའི་འཇིག་རྟེན་ན།
शीतो।
त्यही त नि, निस्किहाल्नु भयो नि त दाइ त। ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ। हस् दाइ। अब लुङदर टाङ्ने।
एकदम राम्रो देखाउनु है।
हाई।
झिलिमिली झिलिमिली यहाँ झिलिमिली।
कहाँ कहाँ झिलिमिली हौ?
कति राम्रो
ल हाम्रो नम्बर नि हो टुवार्जिआरको
टुवाजेको नम्बर नि हेर्नु न नाति केटा के जेलारको साँच्चै
जिएलआरको होइन, नम्बरी पार्टीमा आउनुहुन्न?
मलाई आएको छैन
त्यही भएर नचिने रहेछ भाइ, आउनुपर्छ नि।
हो नि। नातिले मलाई त हुर्क पारेछ हौ आज। यता आऊ, यता बजे, यता बजे आऊ।
रूपमा हाम्रो राखिएको छ।
3 times यस्तो गर।
त्यसको साथसाथमा
नमस्ते नमस्ते भन्नुहोस्।
हजुर, ह्याप्पी लोसार।
ह्याप्पी लोसार ल है सबैलाई।
हजुर, सबैजनालाई ह्याप्पी लोसार। हजुर।
ल दिदीलाई नल्याइकन आउनु भएछ।
ए ल सबैजनालाई शुभकामना।
त नि।
दिदी त आफै आउँछ।
ए, अहिले आउनुहुन्छ? ओके ल।
सबैजना अहिले चाहिँ अब घ्याप्सी जरा फ्याल्नको लागि रेडी हुनुहुन्छ है। सम्पूर्ण प्राणीको हित कल्याण हो।
एकछिन फोटोग्राफको लागि अगाडि आइदिनुहोस्, धन्यवाद। त्यस्तै प्रकारले हाम्रो अर्को यो फोटोग्राफ हुँदै गर्दाखेरि त्यस्तै प्रकारले अर्को हाम्रो ट्रस्टिज मेम्बर भएर सबै सहयोग गरिदिनु भएको जित प्रसाद र सीता गुरुङ फ्रिमलेबाट हजुरहरू कहाँ हुनुहुन्छ? कृपया हजुरहरूलाई पनि स्वागत छ। यो बिसिसी युकेको पवित्र स्थलमा यहाँहरूलाई पनि स्वागत छ। जित प्रसाद र सीता गुरुङ कहाँ हुनुहुन्छ फ्रिमलेको? यहाँ यात्लीबाट कुलचन्द्र गुरुङ र मनिका गुरुङ कहाँ हुनुहुन्छ? यहाँहरू पनि कृपया अगाडि पालिदिनुहोस्। यहाँ कुलचन्द्र आइसक्यो। कुलचन्द्र भाइ र मनिका बहिनी हजुर ल उहाँहरूलाई खाता प्रदान भइसकेको छ। यहाँहरू सबैलाई न्यानो स्वागत। म बोलेर बस्छु, फोटो खिच्ने मलाई यो राम्रो आउँछ। मलाई
तमु ल्होसार 2026 को कार्यक्रमका प्रमुख अतिथि पूजनीय टुल्कुज्यू, सबै ठुल्कुज्यूहरू, लपेज्यूहरू, आमा गुरुज्यूहरू, त्यसै गरी बिसिसिकेका संस्थापक अध्यक्षज्यू, संस्थापक आमा अध्यक्षज्यू, बिसिसिकेका आमा अध्यक्षज्यू र अन्य आमाहरू, सम्माननीय सल्लाहकारज्यूहरू, ट्रस्टीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, त्यसै गरी तमु युकेका अध्यक्ष दिनकाजी गुरुज्यू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण विशिष्ट अतिथि महानुभावज्यूहरूलाई बिसिसिकेको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट तमु ल्होसार 2026 को टासिदेले छ्याछेलो नमस्ते। सर्वप्रथम बिसिसिकेको निमन्त्रणलाई स्वीकारी नेपालबाट पधार्नुभएका पूजनीय टुल्कुज्यूलाई विशेष सम्मानसहित हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्दछु। साथै आजको यस कार्यक्रमका आफ्नो कार्यक्रममा आफ्नो व्यस्ततालाई व्यवस्थापन गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्दछु। तमु ल्होसार केवल नयाँ वर्षको सुरुवात मात्र होइन, यो गुरुङ समुदायको भाषा, धर्म, संस्कृति र पहिचानको पुनः जोडिने पवित्र अवसर हो। यस ल्होसारले हामी सबैमा एकता, सद्भाव, करुणा र मानवताको भावना अझ सशक्त बनोस् भन्ने कामना गर्दछौँ। आज हामी युके जस्तो देशमा बसेर आफ्नो भाषा, संस्कृति, धर्मलाई जोगाउँदै यस ठाउँमा भेला हुन पाउनु समुदायको चेतना, एकता र सामूहिक श्रमको प्रतिफल हो। हामी सबैको आफ्ना आफ्नै भाषा, परम्परा र संस्कार हुनेछन्, तर सबै धर्मले सिकाउने मूल शिक्षा एउटै हो, करुणा, सद्भाव र मानवता। महासचिवज्यूले अघि नै भन्नुभएछ, परम्परा जोगाउँदा धर्म मर्नु हुँदैन र धर्म जोगाउँदा मानवता मर्नु हुँदैन। यही सन्तुलन नै हाम्रो समाजको सुन्दरता र शक्ति हो। बिसिसी युके केवल एउटा गुम्बा मात्रै होइन, यो हामी सबैको साझा आध्यात्मिक घर हो, जहाँ धर्म, संस्कृति, मानवता र सद्भावको साथ जोडिन्छ। यही भावनाका साथ बिसिसिकेले तमु ल्होसार, सोनाम ल्होसार र देउडे ल्होसार बराबरी सम्मानसहित मनाउँदै आएको छ। युकेमा गुम्बा स्थापना गर्नु, धार्मिक तथा सांस्कृतिक गतिविधिहरू निरन्तर सञ्चालन गर्नु सम्पूर्ण समुदायको त्याग, दान र एकताको ऐतिहासिक उपलब्धि हो। यो सफल एक व्यक्तिको होइन, तपाईँ हामी सबैको साझा सफलता हो। नाम, पद, प्रतिष्ठा पहाडमाथिको कुहिरो जस्तो हो। तपाईँ हाम्रो भौतिक धन सम्पत्ति भनेको आकाशको बादल जस्तो हो। जवानी वसन्त ऋतुको फुल जस्तै हो। सुन्दरता वर्षायामको कुण्डली जस्तो हो। यसरी सबै कुरा अनित्य हुन् भनी बोध गर्दै।
प्रस्थान गर्छौँ। त्यो सबैभन्दा अगाडि हामी गुरुहरूलाई आग्रह गर्छौँ खानाको लागि पालिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र त्यस पछाडि हजुरहरू पनि
खोजी खोजी आइपुग्नु भयो।
खोजी खोजी खोइ त हाम्रो सर खोइ हरायो त,
को मैले नि खोजेको भेटेन।
के घर पुगिसक्यो? Lunch break.
कति राम्रो दिन भयो त नि आज।
दाइ ड्युटी हो?
हजुर बहिनी।
हो जाने दिदी।
दाइको
ए
केटाकेटीहरू त हो।
नमस्ते।
नमस्ते।
यता पो लुकेर बसिरहनु भएको
फेरि एक सेकेन्ड मैले खाइछु।
खाना नखानु साँच्चै हो? बत्तीवाला दाजु नमस्ते।
लसो।
लासो फ्याफुल्ला। सरी, यहाँ पछाडि केयरफुल ल। यतातिर दाइले
उयो भित्र।
अल्डरसट गुम्बाको यहाँ बत्ती बनाउने बत्ती आमा हुनुहुन्छ। यहाँ चाहिँ एकदमै धेरै पुण्य कमाउनु भएको छ।
ल ल नमस्ते है सबैलाई, मेरो दस औँला जोडेर नमस्ते।
जति पनि बत्ती बनाउनुहुन्छ उहाँको हातबाट यति मजाले बनिरहेछ। हजुर
मैले बनाएको बत्तीहरू यही हो। आज हाम्रो ल्होसारको दिनमा बालेको छौँ। तपाईँहरू पनि आउनुहोस्, फेरि फेरि पनि आउनुहोस्, बाल्नुहोस्। यहाँ चाहिँ को गर्छ, ठुलो ठुलो गुरुहरू आउनुहुन्छ।
हजुर,
हाम्रो पत्रकार नानी त झन् हरदम हो, यहाँ आएर फोटो खिच्ने यस्तैहरू धेरै छ।
धेरै पुण्य कमाउनु भएको छ आमाले। ल हस्,
ल ल आउनु है सबैलाई, happy Losar, happy Losar.
happy Losar.
क्या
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 क्या मा
या। मा।
खोज्यो སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའི་ཚོགས་དང་བཅས་པ་རྣམས་འབུལ་བར་བགྱིའོ། འདུ་བྱེད་འགྲོ་བའི་དོན་དུ་གཤེགས་སུ་ སངས་རྒྱས་ཞིང་དུ་ཡང་བའི་སྐུ། མི་འགྱུར་རྡོ་རྗེ་གདན་ལ་བཞུགས་སུ་གསོལ། མི་དང་ཡང་ཚངས་དབྱངས་དང་རོལ་གསུང་དུ་གསོལ། མི་གཡོ་བ་དང་ཆེན་པོར་བཞུགས་སུ་གསོལ། འགྱུར་མེད་རྡོ་རྗེ་གདན་ལ་བཞུགས་སུ་གསོལ། བླ་མ་ཀུན་དགའ་གསོལ་བ་འདེབས། བཅོམ་ལྡན་སྐུ་ཚེ་རིང་ལ་གསོལ་བ་འདེབས། ཕྲིན་ལས་མཐར་ཕྱིན་མྱུར་བར་གསོལ་བ། བླ་མ་དང་འབྲལ་བ་མེད་པར་བྱིན་གྱིས་རློབས། སངས་རྒྱས་དང་ནི་ཆོས་ཀྱི་འགྲོ་བ་རྡོ་རྗེ་གུ། ཏ་ཡ་ཏ་ཐཱ་མེ་པ་རྡོ་རྗེ། ཏ་ར་ཏེ་ཏོ་རྡོ་རྗེ་ཐོག་མ་ཡེ། ཏ་ཏོ་ཏེ་ལ་ཏེ་ཡེ་རྒྱལ་ནམ་དུ། ཀུན་བཟང་པདྨའི་གནས་ལུགས་ཐོབ་པར་བྱེད། བསྟན་པའི་ཉི་མ་མཚུངས་མེད་ནོ། ཞིང་དུ་ཆོས་ཀྱི་སེང་ཆེན་དང་འདྲ་ཅིང་། ཁོང་སྟོང་རྡོ་རྗེ་བྲག་ཏུ་བརྟན་གྱུར་ཅིག། མདོ་སྔགས་བསྟན་པ་ཉི་ཟླའི་བར་གྱུར་ཅིག། ནད་གདོན་རྒྱལ་མཚན་ལས་རྣམས་དང་། འཁོར་ལོ་གསུམ་གྱི་ཐིག་ལེ་རྡོ་རྗེ་རྒྱན། སྙན་གྲགས་ཕྱོགས་ཀྱི་ཡོངས་ལ་ཁྱབ་མྱུར་བའི་ཕྱིར། བླ་མ་ཀུན་དགའ་གསོལ་བ་འདེབས། བཅོམ་ལྡན་སྐུ་ཚེ་རིང་ལ་གསོལ་བ། ཕྲིན་ལས་མཐར་ཕྱིན་མྱུར་བར་གསོལ་བ་འདེབས། བླ་མ་དང་འབྲལ་བ་མེད་པར་བྱིན་གྱིས་རློབས།
प्रमुख कार्यक्रममा प्रवेश गर्दैछौँ। यसको लागि म यहाँहरूलाई धैर्य भएर मर्मस्त भएर आफ्नो ध्यानलाई गुरुप्रति समर्पण गरेर ध्यान आभास गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो हजुरहरूले मनन गर्न सक्नुभयो भने, यो देशनालाई मनन गर्न सक्नुभयो भने हजुरले धेरै
གསུམ་ཆོས་འཁོར་སྐུ་གསུང་ཐུགས་ཀྱི་རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ཁྱེད་རང་ཁྱེད་ཚོ་ཅན་ཇི་ལྟར་ངེས་གསང་བསྟན་པའི་ལང་ཚོ་ཅན། ཞེན་པའི་གོ་ཆ་དེ་གཡོ་བའི་སེང་གེ་ཆོས་ཀྱི་སེང་གེ་གསོལ་བ་འདེབས། དཔལ་ལྡན་རྩ་བའི་བླ་མ་རིན་པོ་ཆེ། རང་གི་སྤྱི་བོར་པདྨའི་གདན་བཞུགས་ནས་བདག་གི་སློབ་དཔོན་ཉི་ཟླའི་གདན་བཞུགས་ནས་བཀའ་དྲིན་ཆེན་པོ་དགོངས་པའི་རྗེས་སུ་སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ།
अनि यहाँ उपस्थित हुनुभएका हाम्रो खेम्पो गुरुजीहरू, लोपेन गुरुजीहरू अनि लामा गुरुजीहरू अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव अथवा भक्तजनहरूलाई आजको खुसीको दिनमा सबैजनालाई ह्याप्पी लोसार।
गुरु रिम्पोछेबाट केही प्रवचन दिनुहुन्छ भने शान्त भएर सुनिदिनु होला है त, प्लिज, thank you.
सम्पूर्ण महानुभाव भक्तजनहरूलाई ह्याप्पी लोसार। लोसारको दिनमा धेरै धेरै शुभकामना। ल, सबैभन्दा पहिला म के भन्नु मन लाग्यो भने हाम्रो आमाज्यूहरूले छोग्लो चाहिँ एकदमै राम्रो गर्नु हुँदो रहेछ। मलाई चाहिँ एकदम मन पर्यो, मनमै खायो छोग्लो आमाको गराइ चाहिँ मलाई राम्रो लाग्यो। र पछि पनि यस्तै छोग्लो यसरी निरन्तरले राम्रोसँग गरिदिनु होला भन्ने अनुरोध गर्दछु र मलाई एकदम राम्रो लाग्यो। अनि आज यहाँ तपाईँहरूले सबैजनाले एकदम स्वागत राम्रो गर्नुभयो, त्योमा म एकदम प्रभावित छु। अनि त्यसै गरी हरेक कुराको व्यवस्थाहरू एकदम राम्रो गर्नुभएको रहेछ, त्यो देखेर म एकदम अत्यन्तै खुसीको महसुस गरिरहेको छु। अनि त्यसै गरी अनि लामा गुरुहरू हाम्रो खेम्पोला अनि लोपेनला अनि लामाहरू देखेर पनि म एकदमै खुसी लागेको छु। अनि उहाँहरूले अनि तपाईँहरू सबैजना यसरी आज मेरो लागि भनेर सबैले समय लिएर आइदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद। म एकदम खुसी लाग्यो। अनि त्यसै गरी हाम्रो समितिहरूले मलाई याद गर्नुभएर मलाई लोसारमा मलाई ठुलो अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि म एकदमै खुसी छु। हाम्रो समितिहरू सबैजना अब मेरो आफ्नै मित्र जस्तो मलाई लाग्ने महसुस भइरहेको छु। उहाँहरू पहिल्यैदेखि नै एकदम राम्रो चिनजान उहाँसँग एकदम नजिक छु, लिङ्क छु उहाँहरूसँग। अनि उहाँहरूले चाहिँ मलाई यसो धर्मको विषयमा यसो प्रवचनहरू गर्दा कस्तो होला भनेर उहाँहरूले धेरै बिन्ती गर्नुभएको थियो, रिक्वेस्ट गर्नुभएको थियो। अनि उहाँहरूले अब यसो तपाईँहरूलाई यसो धर्मको विषयमा यसो एक दुई शब्द भन्नु भनेर उहाँहरूले धेरै मलाई रिक्वेस्ट गर्नुभएको थियो। त्यसैले म अब धेरै नभए पनि एउटा दुईवटा शब्द चाहिँ म यहाँ राख्न चाहन्छु। त्यसै गरी अब धर्म धर्म भनेर हामीले अब धेरै सुनेको कुरा हो, भोगेको कुरा हो, बुझेको कुरा हो। धर्म भन्ने अब धेरै थरीको छ है। अब तपाईँहरूले सबैलाई थाहा भएको कुरा हो। धर्म भन्ने अब के अरे मन शरीर, मन अशान्ति छ, शरीर अलिकति अब दुख बिरामीहरू भइरहने यस्तो समस्याहरू छ। अनि अब मनलाई शान्त पार्नको लागि अनि हामी मेडिटेसन अथवा ध्यान गऱ्यो भने चाहिँ अनि हाम्रो मनलाई पनि धेरै शान्ति स्थिर भएर जानेछ। अनि ध्यानमा पनि अब यो शून्यता पनि अब यो एक प्रकारको ध्यान हो। अनि हामी शरीर पनि अब दुख बिरामीहरू हुने, अलसी हुने, अनि अब घाउ खटिरा आउने त्यस्ता समस्याहरू हुन्छ। त्योहरू आउँदा हामीलाई कति गाह्रो हुन्छ। अनि त्यो हामीले सबैले थाहा भएको कुरा हो। त्यसको लागि अब हामीले योगाहरू, विपसनाहरू, अनि अब हामीले अब सरल कुरामा अब एक्सर्साइजहरू, कराहरू, छ्यापुछीहरू गऱ्यो भने चाहिँ धेरै लाभदायक हुन्छ। त्यो हुँदा हामीले पालनाहरू गरेर मन शुद्ध गराउने हो। मन शुद्ध गरायो भने चाहिँ अनि मन शुद्ध गरायो भने चाहिँ हामी बुद्धको ज्ञान छिटो पार्न गर्न सकिन्छ, सफल हुन्छ हामी। अनि त्यो हुँदा अब पञ्चपारमिता अनि शून्यता भन्नेहरू अब के कस्तो हो भन्ने चाहिँ अब अनि यहाँ उपस्थित हुनुभएको खिम्पु गुरुहरू, लोमेन गुरु, लामा गुरुहरू हुनुहुन्छ। अनि उहाँहरूसँग छलफल गर्नुहोस्। अनि उहाँहरूसँग छलफल गऱ्यो भने उहाँहरूले अब बाटो, उहाँहरूले अब मार्ग राम्रोसँग देखाउनुहुन्छ। अनि त्यही उहाँहरूले मार्ग देखाएअनुसार तपाईँ पनि लाग्नुभयो भने अनि तपाईँ हामी सबैलाई एकदम उत्तम हुनेछ। अनि जस म एकदम खुसी छु। सबैलाई तमु लोसारको शुभकामना, धन्यवाद।
हार्दिक अनुरोध गर्दछु। हजुरहरू एकैछिन गुरुलाई यहाँ लाग नलागिदिनु होला, किनभने हामी कार्यक्रमको मध्यान्तरमा छौँ अनि हामीसँग समयको पनि पाबन्दी छ। त्यसै।
Sanji dang chanchu simbi zudan jiba namla mulwa ki du jen dowe den do she su su shen de jin lan du zo sa shi wi she shong she me do da di ra li she nye ne gyam la san ye shen do me de bo wa yi do ge nam Ten la yu ma yu ina ra na me na la ga me ya na ya me go mi gyo do je la yu zo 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 me ga za ya da we yu zo zo do mi yo na chen ba yu zo zo yu me do je de la
लास्टमा अब
अनि उहाँले अब आमा प्रमुखलाई त्यस्तै प्रकारले अब हामी फेरि अरू पनि धेरै धन्यवादका पात्रहरू हुनुहुन्छ। त्यो धन्यवादको पात्रको लागि उहाँलाई धन्यवाद दिन म उहाँ स्वयंलाई नै म आग्रह गर्छु। धन्यवाद।
धन्यवाद बीसीसी युकेका महासचिव आदरणीय भाइ मेजर कुमार गुरुङज्यूलाई। एकछिन शान्त भएर बस्दिनु होला। अहिलेसम्म हजुरहरू चाहिँ एकदमै धैर्यताका साथ बस्नु भएको छ। म धेरै समय लिँदैन, गर्दा एकछिन शान्त भएर बस्दिनुको लागि म हार्दिक निवेदन गर्दछु। यो पवित्र गुरुङहरूको महान चाड तमु लोसारका प्रमुख अतिथि आदरणीय श्रद्धेय टुल्कु रिम्पोछेज्यू र सम्पूर्ण गुरुगणहरूमा मेरो ढोग वन्दना र नमस्कार। बीसीसी युकेका अध्यक्षज्यू, आमा प्रमुखज्यू, सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण आदरणीय अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, बीसीसी युकेका सम्पूर्ण बाबा र आमा सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू र आदरणीय उपस्थित सम्पूर्ण मेरो आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरूलाई म हार्दिक नमन गर्न चाहन्छु, नमस्कार टक्राउन चाहन्छु। आज यो तमु लोसार गुरुङहरूको पवित्र महान पर्व सार्थक र पूर्ण रूपले सफलता भएको मैले महसुस गरेको छु। हजुरहरूले पनि त्यस्तै महसुस गरेको छ भन्ने मलाई विश्वास छ। र यो कार्यक्रमलाई सफलता र पूर्णता दिनको लागि असीमित महानुभावहरूको यसमा ठुलो साथ सहयोग र योगदान छ। म उहाँहरूको त्यो साथ सहयोग र आत्मसमर्पणप्रति बीसीसी युकेको तर्फबाट कृतज्ञता आभार व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला हाम्रो बीसीसी युकेको आमन्त्रणलाई सहजै स्वीकारी नेपालबाट श्रद्धेय आदरणीय सम्माननीय टुल्कु रिम्पोछेले यहाँ आएर हाम्रो यो पवित्र पवित्र चाड, यो पवित्र पर्वको यो पूजा पाठको नेतृत्व गरिदिनु भयो र उहाँलाई बीसीसी युकेका गुरुगणहरू र यहाँ युकेमा बस्ने गुरुगणहरूले उहाँलाई साथ सहयोग गर्नुभयो र गुरुहरूको यो सामूहिक यो मार्गदर्शन, उहाँहरूको त्यो आशीर्वाद र उहाँहरूको प्रार्थनाले आजको यो कार्यक्रम पूर्णता पाएको छ, सफलता भएको छ। र म गुरुहरूलाई बीसीसी युकेको तर्फबाट र उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूको तर्फबाट हार्दिक कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूले जोरदारले उहाँलाई एकपल्ट सम्मान गरिदिनु होला, धन्यवाद भनिदिनु होला। त्यस्तै गरी यो कार्यक्रमलाई सफलता गराउनका लागि आमा समूहका आमा प्रमुख आदरणीय भान्जी जगना गुरुङ र उहाँका सम्पूर्ण टिम, साथै हाम्रा दिदीबहिनीहरू, उहाँहरूले त्यो निस्वार्थ भावले चिया पानी यो भित्र बाहिर सजावट गर्ने र त्यो पाहुना सत्कारलाई पूर्ण रूपले सम्पन्न गरेर आजको यो कार्यक्रम एकदमै पवित्र र त्यो आत्मीय बनाइदिनु भएको छ। म ती सम्पूर्ण आमा समूहका दिदीबहिनीहरूलाई र आमा दिदीबहिनीहरूलाई बीसीसी युकेको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। उहाँलाई पनि एकपल्ट ठुलो तालीले सम्मान गर्नुहोस्।
त्यसै सफलता हुनुमा ठुलो भूमिका खेल्नु भएको हजुर नै हुनुहुन्छ। हजुरको त्यो पवित्र सहभागिता, त्यो उपस्थितिले गर्दा आजको यो कार्यक्रम पूर्ण रूपले सफलता भएको छ र यो कार्यक्रमलाई त्यो प्राण दिने, यो कार्यक्रमलाई त्यो ऊर्जा दिने र यो कार्यक्रमको आत्मा नै हजुरहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि अब म सबै आदरणीय उपस्थित महानुभावहरूलाई ताली बजाएर आफूले आफूलाई नै धन्यवाद दिनुहोस्। अन्तमा रिम्पोछेज्यू गुरुहरूको आशीर्वाद, त्रिरत्नको आशीर्वाद, त्रिकायको आशीर्वादले हामी सबैको जीवन सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु, साथै उत्तर उत्तर प्रगति, लौकिक र अलौकिक प्रगति पनि, अलौकिक प्रगतिको पनि मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र तमु लोसार हामी गुरुहरूको लागि नयाँ वर्ष हो। यो नयाँ वर्ष हजुरको लागि चाहिँ मङ्गलमय होस्, सुखदायी होस् र फलदायी होस्, साथै पुण्यमय होस् भन्दै हजुरलाई फेरि तमु लोसारको मङ्गलमय शुभकामना टक्राउँदै पुनः हजुरलाई फेरि हार्दिक नमन, कृतज्ञता, आभार व्यक्त गर्दै म पनि बिदा चाहन्छु। धन्यवाद।
आदरणीय दाई मेजर हितमान गुरुङलाई धेरै धेरै धन्यवाद। हामीले सम्मान मात्रै गरेको यहाँहरूलाई धेरै धेरै धन्यवाद गरेर दिँदै हामीले सबैले तालीले सम्मान गर्ने। धन्यवाद। यता फर्किनुहोस्, अगाडि जानुहोस्, अगाडि जानुहोस् दिदी, अगाडि जानुहोस्। खाता लाउनुभन्दा उहाँहरू पहिला फोटो खिच्न तयार भइसक्नु भएको छ। यो प्रविधिले के गर्यो हामीलाई है। हामी समयको पाबन्दी छ, तर धैर्य भइदिनु होला, के गर्ने, यस्तै छ।
नाम के अरे दिदी? उहाँको त बुढाको छेउमा आएकै देखिँदैन। सानो नामै छैन खै, यो त कोही नामै छैन त, यो त बत्ती कुमारी
हस् हस्, यहाँहरूलाई धन्यवाद दिँदै हामी अब गुरु दर्शनको लागि हामी तयार रहेको म यहाँलाई एकपटक तस्बिर खिची आजको कार्यक्रम।
शुभ एकदमै मङ्गलमय बनाउनुको निमित्त यहाँ उपस्थित भइसकेको छ। यस सँगसँगै अब अन्तमा चाहिँ मङ्गल अर्पण गर्न चाहँदैछु है, छोटो। ओम शुभ एकदमै मङ्गलमय बनाउनुको निमित्त यहाँ उपस्थित भइसकेको छ।
हस् हस्, यहाँहरूलाई धन्यवाद दिँदै हामी अब गुरु दर्शनको लागि हामी तयार रहेको म यहाँलाई एकपटक तस्बिर खिची आजको कार्यक्रम।
यस सँगसँगै अब अन्तमा चाहिँ मङ्गल अर्पण गर्न चाहँदैछु है, छोटो। ओम
Senje rewa gongzenbe sangpan shushin rupin da shi shu Tenpa lame sangye rinpoche kyopa lame tamche rinpo Shepa lame gyudu rinpoche kyamne kuncho sunje da shi shu.
धन्यवाद। म गुरुहरूलाई, श्रद्धेय गुरुहरूलाई म धन्यवाद अर्पण गर्दै दुईटा चिज गर्नेछौँ हामी एकैचोटि। यो लाम लागेको उहाँहरू जुन अग्रिम पङ्क्तिमा हुनुहुन्छ उहाँहरूलाई अगाडि लाममा पठाएर हामी गुरु दर्शन गर्छौँ र त्यस पछाडि जुन यथास्थानमा बसिराख्नु भएको छ उहाँहरू यथास्थानमै बसिदिनु हुन म आग्रह गर्छु। त्यसको साथसाथमा म कार्यक्रम समापन पनि गर्दै जानेछु। गर्दाखेरि हामीलाई दुवै चिज एकैचोटि गऱ्यो भने हामीलाई समयको सही सदुपयोग हुन्छ जस्तो मलाई लाग्यो। पहिला त म यो गुरु दर्शनको लागि हाम्रो यस संस्थाका अध्यक्ष र हाम्रो आनन्द आदरणीय आनन्द भाइलाई म अगाडि आइदिएर गुरु दर्शन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। त्यस्तै प्रकारले आमा प्रमुख चेयरलेडी हजुर पनि अगाडि आएर गुरुलाई दर्शन गरिदिनु हुन अनुरोध गर्छु। त्योभन्दा अगाडि मैले एउटा बिर्सिनै नहुने कुरो के छ भने हाम्रोमा कर्म लामा गुरु हुनुहुन्छ। उहाँ नेपालबाट प्रस्थान हुनुभएको, उहाँलाई हामीले धेरैचोटि देखिसके पनि हामीले यस गुम्बाले उहाँलाई औपचारिक रूपमा उहाँलाई स्वागत गरेको थिएनौँ। त्यसै कारणले उहाँ आज हाम्रो सामिप्य भएको कारणले गर्दाखेरि यसै मौकालाई छोपेर हामी गुरुलाई, कर्म लामा गुरुलाई हामी यस समूहले, यस बिसिसियुकेले हजुरलाई यो गुम्बामा हामी स्वागत गर्छौँ। त्यसको लागि म हाम्रो चेयरलेडी र अध्यक्षज्यूलाई खाता अर्पण गरिदिनु हुन, धन्यवाद म अनुरोध गर्दछु। धन्यवाद। धेरै कुरा छ यहाँ मिलाउन पर्ने, धेरै धेरै कुराहरू छ, त्यस कारणले धैर्य भइदिनुहोस् है, यी कुराहरू मिलाउनु पर्छ। गुरुलाई हाम्रो परिवारमा स्वागत छ, आइदिनु भएकोमा धेरै धेरै धन्यवाद गुरु। अब भने हामी गुरु दर्शनको लागि अगाडि बढ्दैछौँ। गुरु दर्शनको लागि म यहाँलाई अध्यक्षज्यू र आमा प्रमुखलाई धन्यवाद। अगाडि गएर त्यो हेर्दै जानु होला है, सरी अर्डरमा छैन होला तर हेर्दै त्यो गर्नु होला। ल हस्, धन्यवाद। ल उहाँहरूलाई अब उहाँहरू पछि पछि जति पनि लामा बसिराख्नु भएको छ उभिएकाहरू अगाडि उहाँहरूलाई पठाइदिनु होला र बस्दै गर्नु होला। र साथमा म कङ्करेन्ट एक्टिभिटी भन्छ आर्मी भाषामा, कङ्करेन्ट एक्टिभिटी चाहिँ म पछाडिपट्टि के गर्छु भने म पछाडि समापन पनि गर्ने गर्छु है त। सुन्दै पनि राख्नु होला। मैले कति कुरोहरू मैले निकै भावपूर्ण कुरोहरू पनि गर्नेछु है त, त्यसको लागि मनन गर्नुहोला। सर्वप्रथम म जति पनि भोजन दान दिएर हामीलाई सहयोग गर्ने धर्ममित्रहरूको नाम पुकार्न गइरहेको छु, सुनिदिनु होला। उहाँहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। प्रथममा हुनुहुन्छ हाम्रो हितमान कल्पना, हाम्रो भिपी हितमान दाई र कल्पना भाउजू, उहाँले 30 रुपियाँको काम हुनेछ। त्यो पुण्य सम्मान गर्नुको लागि पनि म यहाँहरूलाई हार्दिक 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 अनुरोध गर्दछु। हाम्रो त्यहाँ काउन्टरमा बल तामाङ भाइ, सरी बल तामाङ भाइ उहाँ चाहिँ खटिराख्नु भएको छ, उहाँबाट टिकट लिएर जानु होला। हामीसँग सीमित टिकट छ, 550वटा टिकट मात्रै छ। त्यहाँभन्दा हामीले बढी टिकटहरू बेच्न नमिल्ने कारणले गर्दाखेरि 550 टिकट मात्रै सीमित छ। त्यस कारणले त्यसलाई आज नै यहाँहरूले लिएर गइदिनु होला। यसबाट फेरि पछि गएर हजुरहरूले पछुताउनुभन्दा हजुरहरूले आजै लिएर हजुरहरूको सिट सुरक्षित गरिदिनु होला, किनभने यसले हजुरहरू मात्रै नभएर आउने भावी पुस्तालाई यसले ठुलो ज्ञान प्रवाह गर्नेछ। यी यस्तै यस्तै प्रकारका ज्ञान बाँड्ने माध्यमहरू हामी यहाँहरूसँग आउने दिनहरू सुखमय रहोस्, शान्तिमय रहोस्, हामीले धर्मदेशना, हामी जसरी धर्मदेशनाहरू अर्पण गर्न पाएका छौँ, हामी अझै धेरै हाम्रो धर्ममित्रहरूलाई जोडेर यो कुशल कर्ममा हामी जोड्न सकौँ। यही यहाँहरूलाई आशीर्वाद, यहाँहरूलाई शुभकामना। आज अर्को राम्रो पक्ष भनेको हामीसँग यङ्गर जेनेरेसनहरू, it's good to see you all. Younger generation, I am so pleased to see young faces today. It is not only older generations dharma, it's for you. We are trying to hand it over to you, the younger generation. Hence why we need better equipment, we need better education facilities here. For that, we are organizing a charity event, which will be held on the 8th of March in Princess Hall. It's a natak, it's a theater. So that will विद्या र अज्ञानतालाई हामी ज्ञानको ज्योतिले हामीले प्रस्ट्याउनुपर्छ। त्यही ज्ञानको ज्योति नै पाउने ठाउँ भनेको नै यही हो। हामीसँग यहाँभन्दा ठुलो रिसोर्सेस, ज्ञानको माध्यम विरलै होला। It's not a religion, by the way. हामी सबैले भनिरहन्छौँ, बुद्ध रिलिजन होइन, यो धर्म हो। धर्म भनेको हामीले आर्जन गरेर आफूले आफूलाई मञ्चन गरेर आफू आफूले मलाई आएर एकपटक भेट दिनु होला, म प्रोग्राममा म तत्पर छु। त्यस्तै प्रकारले हामीसँग हुनुहुन्छ मिन सुनार र मैया केसी। उहाँले चाहिँ हामीलाई दुध, वीरेन्द्र अलोचन र वीरेन्द्र साग अनि साग 8 मुठा दिएर प्रदान गर्ने योजना गरेको छौँ। त्यसको लागि पनि हामीलाई सहयोग चाहिन्छ। त्यही सहयोगको लागि नै हामीले च्यारिटीको व्यवस्था गरेको छौँ। 8 मार्चमा हजुरहरूले कसैले पनि नछुटाइकन मेलारेपा हेर्न म यहाँलाई हार्दिक अनुरोध गर्दछु। टिकट लानु भएको छैन भने पनि लैदिनु होला है। हजुरहरूले हेर्न भ्याउनुभयो भने हजुरहरूले धेरै ज्ञान लिएर जानुहुनेछ।
दिइहाल्यो हुनुहुन्छ।
हजुर।
दिमाग छिटो आउँछ कि गुरु?
थाहा कि छैन?
टाउकोमा दिमाग छिटो आउँछ कि?
ड्याङ्ग ठोक्नु रे गुरु, दिमाग छिटो आउँछ रे, हेर्नु न।
दानुको दिमाग छिटो आउँछ। त्यो दुई लिएको
सोनाम लोसार।
गुरुले त 17 तारिक लिएर जानु होला। 17 तारिक, 17मा।
17मा नि छ नि।
17मा गेदुङ।
Thank you.
शुभकामना सम्पूर्ण तपाईँको मिडियामा भएको देवाचन बुद्धिस्ट सेन्टर बिसिसिएको उपाध्यक्ष सर्व प्राणीलाई शुभकामना। ल काया वका चित्त सिधै अमरने जुन राखे राखे।
ल
ल मलाई दिए फेरि।
ढङ्ग नहुने टोली ल। दुईजनाको ढङ्ग फेटिक्कै छैन है।
डबल हाल्दे डबल।